हामी देख्न सक्छौँ Central College of Vocational Training सेन्टरका आदरणीय डाइरेक्टर सर यज्ञविलास मगरजी पनि हामीमा आइसक्नु भएको छ। उहाँले यस कार्यक्रममा प्रायोजकको रूपमा सहयोग गर्नुभएको छ। उहाँलाई पनि हृदयदेखि नै नमन गर्न चाहन्छ। सम्पूर्ण ढोरपाटन जापान जान चाहनुहुन्छ भने Central College of Vocational Training सेन्टरलाई सम्झन चाहनुहुन्छ र सक्नुहुन्छ। हाम्रो निमन्त्रणालाई स्वीकार आउनुहुने यज्ञविलास पौडेल सरलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। र आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो सँगै यति बेला दोस्रो सेट सुरु भइसकेको छ। अह, निकै नै राम्रो स्पाइक यति बेला सर्भिसमा दिवस। अह र यो चान्स हुन सक्थ्यो तर स्पाइक बल चाल्यो। यो सँगै यस हाम्रो कार्यक्रमलाई सहयोग गर्नुहुने आदरणीय सहयोगदाताहरू आदरणीय सर 22 नम्बर वार्डका सर वडाध्यक्ष सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै Central College of Vocational Training सेन्टरका आदरणीय सर यज्ञविलास सरलाई पनि हृदयदेखि नै नमन गर्न चाहन्छौँ। तपाईँहरू उच्च शिक्षाको लागि कतै जान चाहनुहुन्छ भने पनि Australia, America, Canada, South Korea र युके जान चाहनुहुन्छ भने पनि Central College of Vocational Training सेन्टरलाई तपाईँ सम्झन चाहनुहुन्छ। र त्यस्तै अहिले चलिरहेको एसएसडब्ल्यू जापानको लागि पनि नयाँ कक्षाहरू सञ्चालनमा आइरहेको छ। बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म कृपया तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ र हृदयदेखि नै नमन गर्न चाहन्छु। र त्यस्तै हामीलाई सहयोग गर्नुहुने दाताहरूलाई पनि हृदयदेखि नमन गर्दै यहाँहरूको सहयोगले नै यस कार्यक्रमलाई हामी सञ्चालन गराउन सफल भएका छौँ। गोर्खातर्फ नम्बर 1 बराबर र सेट पनि 1-1 सेट।
हिमाल सुनारी राम्रो स्पाइक रह्यो, 13 नम्बर भएको छ। सहयोगदाताहरूको नाम लिन चाहन्छु म। 22 नम्बर वार्डको तर्फबाट रु 55,000, त्यस्तै central college of vocational training सेन्टरको तर्फबाट रु 50,000। वाइबी सर हामी माझ हुनुहुन्छ। त्यस्तै 22का वडा अध्यक्ष पनि हामी माझ हुनुहुन्छ। उहाँ त हाम्रो निमन्त्रणा स्वीकारेर आउनु भएकोमा उहाँलाई धेरै धेरै पनि धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूको साथ बिना हामी यो कार्यक्रमलाई सफल पार्न सक्दैनथ्यौँ पनि। ढोरपाटन चितवन मैत्री समाजको द्वारा आयोजित भलिबल प्रतियोगिता सहप्रायोजक रहेको छ central college of vocational training centre, जुन भरतपुर ओह्रालोमा रहेको छ, जसले उच्च शिक्षाको लागि र स्वदेशमै बसेर पढ्नुहुनेको लागि शिक्षा दिने गर्दै आइरहेको छ र यतिखेर खेल पूर्ण सञ्चालन भइरहेको छ भन्ने म काउन्टरमा जोड्न चाहेँ। र यो सँगै प्रथम ढोरपाटन चितवन मैत्री समाजको विनर टिम हामीले यति बेला पाइसकेका छौँ। त्यो टिम हुनेछ गोर्खा धार्चे र आफ्नो 3-1 को सेटमा गोर्खा धार्चेले आफ्नो प्रथम ढोरपाटन चितवन मैत्री समाज खुल्ला पुरुष भलिबल प्रतियोगिताको विनर भएको छ। र यति बेला ह्यान्डसेक गर्दै र यति बेला म दोस्रो प्रायोजक सह प्रायोजक रहेको थियो central college of vocational training centre र ढोरपाटन चितवन मैत्री समाजले आयोजना गरेको खुल्ला भलिबल प्रतियोगिताको सह प्रायोजक central college of vocational training centre प्रणाली जुन भरतपुर ओह्रालोमा रहेको छ, जसले स्कलरसिपमा भिजामा उच्च शिक्षाका लागि Japan, America, UK, South Korea लगायत देशहरूमा पठन पाठनमा जान चाहनेहरूको लागि र साथै नेपालमा टियुको बिएचएम, बिआइएम र बिबिएस पढ्नेहरूका लागि पनि central college of vocational training सेन्टरलाई सम्झन चाहनुहुन्छ। तपाईँहरू कोही हुनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको विनर टिम रहेको छ गोर्खा धार्चे।
ढोरपाटन चितवन मैत्री कप 2082 को फाइनल खेल पनि सकिएको छ र फाइनल खेलमा विजेता बन्न सफल धार्चे 2 गोर्खालाई हामी अन्तर्मनदेखि नै बधाई ज्ञापन गर्दछौँ र सहभागिता जनाउनुहुने सम्पूर्ण टिमप्रति पनि हामी नतमस्तक भएर आभार व्यक्त गर्दछौँ। मामा भान्जा टिमले आज उपविजेता हुन सफल हुनुभएको छ भने विजेता बन्नुभएको टिम धार्चे 2 गोर्खा रहेको छ र खेलाडी साथीहरू यो अन्तिम दिनसम्म पनि जुन किसिमले साथ दिनुभएको छ यो साथको लागि उहाँहरूप्रति हामी नतमस्तक भएर आभार व्यक्त गर्दै दिनसम्म आइपुग्नको लागि हामीलाई जुन किसिमले साथ दिनुभएका व्यक्तित्वहरू हुनुहुन्छ मैले देखिराखेको छु आदरणीय व्यक्तित्व। म भरतपुर निवासी 7 नम्बर वडाको तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। 22मा मात्र होइन, समग्र 29 वडामा उहाँको चर्चा छ। अझ भन्ने हो भने चितवनमा मात्रै पनि होइन, नवलपरासी र देशभरि नै चर्चा छ। हामीले त अब भरतपुर महानगरपालिकाबाट उहाँलाई केही हदसम्म मेयरको रूपमा पनि देख्न थालिसकेका छौँ र अझ भन्ने हो भने उहाँ सांसद बनेर मन्त्री हुँदै खेलकुद मन्त्री पनि सम्हाल्नुहुन्छ भन्ने एक किसिमको आशा अनि भरोसा पनि रहेको छ। आदरणीय व्यक्तित्व वाइबी सर यहीँ हुनुहुन्छ र हाम्रो सहयोगी संस्थाहरूमध्येको सहप्रायोजकको रूपमा हामीले Central College of Vocational Training Private लिमिटेडलाई प्राप्त गरेका छौँ। र यति बेला जो तपाईँ अलिकता गाह्रो महसुस गरिराख्नु भएको छ आर्थिक पाटोमा, तर तपाईँ अध्ययन गर्नको लागि विदेशतिर जाने चाहना राखिराख्नु भएको छ भने तपाईँको लागि सबैभन्दा भरपर्दो गन्तव्य स्थल यति बेला Central College of Vocational Training Private Limited रहेको पनि हामी जानकारी गराउँदछौँ। पैसा छैन भनेर पनि चिन्ता नलिनुहोला, केही हदसम्म संस्थागत हिसाबले तपाईँ अगाडि बढ्नुभयो भने पनि वाइबी सर यहाँ स्वयं हुनुहुन्छ, के कति स्कलरसिप दिन पर्ने हो त्यो पनि उहाँले दिन सक्नुहुन्छ। र अहिले पछिल्लो समयमा तपाईँहरू दुईजना गएर एकजनाको मात्रै पैसा तिर्नुभयो भने पनि तपाईँले पढ्न पाउनुहुनेछ। आइएलटिएस, पिटी जस्ता क्लासहरू, कोरियन भाषा, जापानिज भाषाहरू, हरेक किसिमका सब्जेक्टहरू तपाईँले त्यहाँ पढ्न पाउनुहुनेछ। र हामीलाई भरतपुर महानगरपालिका 22 को वडा कार्यालयले मुख्य प्रायोजन गरेको थियो, जसमा हामीलाई रु 55,000 प्राप्त भएको थियो। Central College of Vocational Training Private Limited भरतपुरबाट दोस्रो सहप्रायोजकको रूपमा रु 50,000 प्रदान गर्नुभएको थियो। र हामी अब तपाईँहरूको माझमा ढोरपाटन चितवन मैत्री समाजले आयोजना गरेको प्रथम खुल्ला पुरुष भलिबल प्रतियोगिता 2082 को पुरस्कार वितरण तथा समापन समारोहमा केही बेरमा जोडिनेछौँ। एकैछिनपछि यो समापन समारोहमा हामी जोडिँदै गर्दा हाम्रो यहाँ केही छलफलहरू पनि रहेको जानकारी गराउँदछौँ र हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म पाल्नुभएकोमा हाम्रो अतिथि, विशिष्ट अतिथि एवं प्रमुख अतिथिज्यूहरूलाई पनि अन्तर्मनदेखि नै धन्यवाद व्यक्त गर्दछौँ। उपस्थित सम्पूर्ण महानुभावहरूलाई अब हामी यो मञ्चतर्फ ध्यान आकर्षण गराउँदछौँ। अब हामी औपचारिक कार्यक्रम अन्तर्गत जोडिँदैछौँ। ढोरपाटन चितवन मैत्री समाजले आयोजना गरेको प्रथम खुल्ला पुरुष भलिबल प्रतियोगिता 2082 को पुरस्कार वितरण एवं समापन समारोहको औपचारिक कार्यक्रम अन्तर्गत जोडिँदैछौँ। तसर्थ यो आवाज सुनिराख्नुभएका सम्पूर्ण महानुभावहरूलाई नजिक नजिक आउनको लागि आग्रह गर्दछौँ र खेलाडी साथीहरूलाई पनि नजिक आउनको लागि आग्रह गर्दछौँ र यो आवाजलाई सुन्नुहुने सम्पूर्ण व्यक्तित्वहरू, छरछिमेकीहरूलाई पनि नजिक आउनको लागि आग्रह गर्दै हामी औपचारिक कार्यक्रम तपाईँहरूको माझमा जोड्न लागिराखेका छौँ। यस औपचारिक कार्यक्रमका सभाध्यक्ष लालप्रसाद कणेलज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रमुख अतिथिको रूपमा आजको प्रमुख आकर्षणका केन्द्रबिन्दु पनि हुनुहुन्छ वाइबी पौडेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। Central College of Vocational Training Private लिमिटेडका प्रिन्सिपल हुनुहुन्छ र हाम्रो यो भलिबल प्रतियोगिताको सहप्रायोजक पनि रहेको छ। सेन्ट्रल कलेज र प्रिन्सिपल वाइबी पौडेलज्यू आजका प्रमुख अतिथिको आसन ग्रहण गरिसक्नु भएको छ। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि भरतपुर महानगरपालिका वडा नम्बर 20 का वडाध्यक्ष प्रमुख प्रायोजक पनि रहेको छ हाम्रो वडा नम्बर 22 विष्णुराज महतोज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। विष्णुराज महतो हाम्रो यस कार्यक्रमको संरक्षक पनि हुनुहुन्छ, अभिभावक पनि हुनुहुन्छ। उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हेलो चेक, यसको यो केबल खराब भएको, यो केबल खराब हो सर। यो रेफ्रीहरू, अफिसियलहरू उमा गुरुङज्यू, रोशन श्रेष्ठज्यू, सञ्जीव लामा, सोमबहादुर श्रेष्ठज्यू, हेमप्रसाद सन्त्यालज्यू, हिमाल केसीज्यूलाई पनि आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हामी सिधै कार्यक्रममा पुरस्कार वितरण समारोहतर्फ अग्रसर हुँदैछौँ। पुरस्कार वितरणमा पुरस्कार ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। प्रथम खुल्ला पुरुष भलिबल प्रतियोगिता 2082 को द्वितीय स्थान हासिल गर्न सफल फर्स्ट रनर अप उपविजेता बन्न सफल हुनुभएका मामा भान्जा टिम ए का खेलाडी साथीहरूलाई आफ्नो पुरस्कार ग्रहणको लागि सविनय मञ्चमा आमन्त्रण गर्दछु। हाम्रो संरक्षक, अभिभावक, वडाध्यक्षज्यू यति बेला आफ्नो अन्य कार्यहरूमा पनि सहभागिता जनाउनु पर्ने भएको कारणले गर्दा यति बेला हामी उहाँलाई बिदाई गर्दैछौँ, मायाको चिनो प्रदान गर्दैछौँ। मायाको चिनो प्रदान गरिदिनु हुनको लागि कार्यक्रमका सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यूलाई सविनय अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हाम्रा वडाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। सदैव यसरी नै तपाईँको साथ वडा प्रमुख मुख्य प्रायोजक रहनुभएको थियो विष्णुराज महतोज्यूलाई धेरै धेरै धन्यवाद। अब पनि हामी खेलाडीहरूलाई पुरस्कार वितरणतर्फ अगाडि बढ्दैछौँ। द्वितीय स्थान हासिल गर्न सफल मामा भान्जा टिम ए का खेलाडी साथीहरू सागर थापा, हरिपुन, तुलबहादुर थापा, मन्जिल गुरुङ, छोमबहादुर थापा, किशन गुरुङ, प्रितम थापा, अनुप चौधरी, सुमन आले, मनिष मानन्दरज्यूलाई यहाँ मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। तपाईँ सम्पूर्णलाई आफ्नो पुरस्कार ग्रहणको लागि सविनय यस मञ्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। मामा भान्जा टेन्ट हाउसका सम्पूर्ण खेलाडी पदाधिकारीहरूलाई हामी अन्तर्मनदेखि नै बधाई एवं अन्य खेलहरूको लागि पनि शुभकामना व्यक्त गर्दछौँ। तुलबहादुर थापा, मन्जिल गुरुङ, छोम बहादुर थापा, किशन गुरुङ, प्रितम थापा, अनुप चौधरी, सुमन आले, मनिष मानन्धर, प्रेम दाहाल टिमको टिम म्यानेजर हुनुहुन्छ भने टिम कोचमा पदम थापा यति बेला हामी मञ्चमा देखिराखेका छौँ। उपविजेता बन्न सफल हुनुभएको टिम मामा भान्जा टेन्ट हाउस टिम एलाई हामी अन्तर्मनदेखि नै बधाई एवं शुभकामना। 402 गोर्खालाई प्रतिनिधित्व गरिराख्नुभएका खेलाडीहरू, स्पेसल्ली उहाँहरू गण्डकीलाई प्रतिनिधित्व गरेर अगाडि बढ्नुहुन्छ। उहाँ हुनुहुन्छ राजन दर्लामी, निकै नै राम्रो लिब्रो। उहाँ हुनुहुन्छ जर्सी नम्बर 3 मा नवीन गुरुङ, पावरफुल स्पाइक। र नवीन महत्व पुतली कता हुनुहुन्छ जर्सी नम्बर 7। उहाँ चाहिँ हाम्रो चितवनको आनमान शान पनि हुनुहुन्छ। उहाँको युट्युब मैले पनि सब्सक्राइब गरेको छु। उहाँको खेलहरू देख्न आज हामी पुतली उडेको देख्न पाएनौँ यो ग्राउन्डमा, अर्को दिन पक्कै पनि देख्नेछौँ। उहाँको त्यो सर्भिस नै मलाई एकदमै आकर्षण लाग्ने गर्दछ। देवेन्द्र परियार, सन्जु विक्रम शाह, आज अधिकांश नम्बरहरू सन्जु विक्रम शाहको स्पाइकबाट आएको थियो। त्यस्तै गरी राजन दर्लामी निकै नै उत्कृष्ट खेल प्रदर्शन गर्ने खेलाडी हुनुहुन्छ। मेरो नाम पनि राजन, उहाँको पनि नाम पनि राजन। मलाई यो कुरोले खुसी लाग्छ। राजन दर्लामी नेपालभरि चर्चामा हुनुहुन्छ, म पनि घरभित्र त पुरा चर्चित छु। वेल विवश आले मगर, त्यस्तै गरी रेशम छन्त्याल निकै नै सुन्दर स्पाइकर। सम्पूर्ण खेलाडीहरूप्रति सम्मान व्यक्त गर्दछ ढोरपाटन चितवन मैत्री समाज। र अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। पुरस्कार वितरण भइसकेको छ। सेन्ट्रल कलेज र प्रिन्सिपल वाइबी पौडेलज्यूलाई हामी यो दोसल्लाको साथमा मायाको चिनो प्रदान गर्दैछौँ। सहप्रायोजकको रूपमा आज यो खेलमा प्रस्तुत हुनुभएको थियो। यो फाइनलसम्म उहाँले जुन किसिमले साथ दिनुभएको छ त्यो मात्र होइन, आगामी दिनमा पनि उहाँको हामीलाई पुरा साथ हुनेछ। यो कुरामा हामी 100% विश्वास राख्दछौँ। र समग्र चितवनको खेलकुद हितको लागि क्रिकेट होस्, फुटबल होस्, भलिबल होस्, जुनसुकै खेलको लागि पनि अहोरात्र खटिनुहुने व्यक्तित्व, भौतिक रूपमा पनि खटिनुहुन्छ। मायाको चिनोहरू धेरै रहेको छ। समय व्यस्तताको कारणले गर्दा यो मायाको चिनो तपाईँहरू समक्ष नै आइपुग्नेछ। हस् सर, शुभ यात्रा। सेन्ट्रल कलेज र सेन्ट्रल कलेजको टिमलाई हामी अन्तर्मनदेखि नै आभार व्यक्त गर्दछौँ। उहाँहरूको यात्रा जारी छ। यो यात्रा अझ माथि शिखर चुमोस्, सगरमाथाको चुचुरोमै पुगोस्।